यो चाहिँ जडिबुटी मनाेहराको सुकुम्बासी बस्तीमा अहिले यसरी डोजरहरू चलिरहेछ। धेरैवटा कम्तीमा नि यहाँ 30-40वटा भन्दा बढी डोजरहरू होला। यहाँ यसरी डोजरहरूले यस्तो पक्की घरहरू, सुकुम्बासी बस्तीमा पक्की घरहरू यसरी भत्काइराखेको छ। यहाँ अगाडि ठुला ठुला डोजरहरूले यहाँ तपाईँहरूले देखिरहनु भएको छ। एकैचोटि धेरै ठाउँबाट यसरी भत्काइँदैछ यो मनाेहरा सुकुम्बासी बस्तीमा। यहाँ चाहिँ यस्तो प्रायःजसो अरू ठाउँहरूमा भन्दा धेरै पक्की घरहरू रहेछ यहाँ चाहिँ। यहाँ एकजना बुबा पनि हुनुहुँदो रहेछ, उहाँको के छ म सोध्छु। हजुर बुवा नमस्कार।
नमस्कार।
हजुर, तपाईँको नाम?
मेरो
हजुर,
टिभी सुब्बा।
टिभी सुब्बा। हजुर, अनि तपाईँको नि सरकारले यो गरेको चाहिँ तपाईँलाई कस्तो लागिरहेछ यो? हजुर,
यो बालेन सरकार त भगवान भन्नु त मिल्दैन, हाम्रो लागि भगवानै जस्तो भयो नि।
भगवान् जस्तै भयो।
अनि यहाँ त कहाँ र यहाँ न घर बनाउनु पाए, आफ्नो जग्गा त सुरक्षित ढङ्गले 15 वर्ष अगाडि सुरक्षित ढङ्गले कम्पाउन्ड यी हेर्नु देख्नु भएन बार्या, अनि ऊ पर बारेर यी खेतीपाती गरेका छौँ।
हजुर। हजुर।
आज 3-4 दिन अगाडि यी देख्नु भएन आलु खनेर लग्यौँ।
हजुर।
आज त्यो यहाँ 3 दिन अगाडि,
हजुर।
3 दिन ए 4 दिन अगाडि, न 3 दिन अगाडि।
हजुर। हजुर।
अनि त्यहाँबाट यी मकैहरू अब पाक्छ। अनि चैनिक्रेमा के पो भन्दै हुनुहुन्थ्यो, यता यता मिठो गफमा झन्डै अल्मले ए बालेन सरकारको होइन, बालेन सरकार मेरो लागि होइन, अरू साथीहरूले पनि अब उहाँले भन्यो भन्दा चिन्नुहुन्न, तर अरू साथीहरूले पनि भनेका छन् यो जग्गा धनी नि, जब मेरो त सुरक्षित कम्पाउन्ड बारेर राखेको छु, अगाडि कारबाही गरेर नै होइन, सुरक्षित ढङ्गले राम्रो तरिकाले जाउ जाउ बाबु भने 2 वर्षसम्म भएन र अनि मैले कारबाही गरेर मेरो कम्पाउन्ड बारेर सुरक्षित ल्याएँ, अमेनीहरू ल्याएर सबै मेरो जग्गा छुट्याएर होइन।
होइन, बालेन सरकारको काम चाहिँ कस्तो लागिरहेछ भनेर। हजुर। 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 हजुर।
अनि अघि अब अघि छिमेकीको पनि काम गरेँ, तर त्यो नदोहोऱ्याउँ अघि भनिसकेँ है।
भनिसक्नु हजुर।
बालेन सरकार मेरो लागि भगवानै हो, मैले होइन, अरू सबै यो जग्गा धनी नम्बरी जग्गामा घर बनाउनेहरूले सबै भगवान मान्छन्, मैले मात्रै होइन, भगवान मान्छौँ।
हजुर, भगवान् हो। अनि अन्तमा हजुर।
अब यो अरू यता सुन्नुहोस्, अनि त्यसले गर्दाखेरि उहाँले त साह्रै राम्रो काम गर्नुभयो।
हजुर।
अनि उहाँ हेर यस्ता युवा मेरो महिला छोरा सँगसँगैको उमेरका रहेछन्, यसरी पो त नेता भन्ने त यस्तो पो हुन्छ त।
हजुर।
अनि यो अरू नेता यो एमाले भयो, माओवादी हो, काङ्ग्रेस, यी त भोटको ब्याङ्क मात्रै यहाँ।
हजुर।
अनि ल ल हटाउँछौँ भन्ने, यता जग्गा धनीले अन्याय पर्यो यसरी भन्दा हटाइदिन्छौँ है ल ल भन्ने, तर यी बस्तीलाई चुप लाएर बस, बिस्तारी उल्टो कुरा नि।
ए हजुर।
अर्काको जग्गामा भएको नेपाल सरकारको जग्गामा आफ्नो सुकुम्बासी तथ्य सुकुम्बासीले त नेपाल सरकारको जग्गामा त्यहाँ राख्छन्, तर यहाँ त सुकुम्बासी त अब भोलि पर्सि कतिजना भन्ने थाहा पाउनु हुन्छ, थापा थली र तिन के अरे पर गैरी गाउँको त करिब करिब थाहा पाइहाल्नुभयो, अझै काठ छानबिन हुँदैछ होइन, फाइनल कुरो आउनु बाँकी छ।
हजुर। गैरी गाउँ। हजुर। हजुर। हजुर।
तर यहाँ पनि त्यस्तै हो, यहाँ कतिजना मात्रै छ, औँलामा गन्दा हत्केलामा गर्नु सकिन्छ। 7-8 वर्ष अगाडि त 5-6 जना थिए भन्थे।
हजुर। हजुर।
म त जनता काम गर्दा सिंहदरबारमा सहरी विकास मन्त्रालयमा नि यसो सोध्ने, यता सोद्धा बुझ्दा यसरी अरू साथीले पनि बुझे, मैले बुझ्दाखेरि त्यति थियो। अहिले आएर चाहिँ 8 वर्ष यता चाहिँ मैले बुझेको छुइनँ कतिजना सुकुम्बासी कतिजना हुकुमबासी छन्। भोलि नेपाल सरकारले त होइन छोटो दिनमै फाइनल गरिहाल्छन् नि, थाहा पाइहाल्छन्।
ए भोलि अब सरकारले छानबिन गर्ला।
अनि त्यसो होइन, एउटा कुरो गर्छु।
हस् बुबा। हजुर। हजुर। हजुर।
त्यसैले गर्दाखेरि अघि पनि भने, फेरि म दोहोऱ्याएर भन्छु, बालेन सरकार के अरे अब भगवान् त होइन, तर भगवान्को रूप लिएरै यहाँ आउनुभयो, भगवानै मान्छौँ हामी, साह्रै राम्रो काम गर्नुभयो।
हजुर। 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 हजुर।
नत्र भने हामी 20 वर्ष यहाँ न घर आफ्नै जग्गा भयो भने घर बनाउनु पनि पाइएन, न ब्याङ्कमा राखेर अन्त घर बनाऊ भन्दा ब्याङ्कमा राखेर उद्योग धन्दामा ऋण निकालौँ भन्दा पनि अब यस्तो बाटो नभएको त ब्याङ्कले राख्दैन नि, केही काम गरिएन।
हजुर। हजुर।
अनि 20 वर्षमा त यहाँ साँच्चै भन्यो भने उद्योग धन्दाको हिसाबले होइन 50-60 करोड बढीमा नभए 30-40 करोड त मैले मात्रै घाटा खाएछु।
हजुर। हजुर। ए
त्यो उद्योगमा यो ब्याङ्कमा राखेर लोन लिएर उद्योग गर्दा है अब 20 वर्षमा त अनि ठुलो नोक्सान भयो।
हजुर।
तर अहिले आएर बालेन सरकारले जे गर्नुभयो राम्रो गर्नुभयो।
हजुर।
अनि यो एमाले, माओवादी, काङ्ग्रेस, यो अरू के के वादीहरू, अनि यिनीहरू।
यो राप्रपा राजावादी यिनीहरूले चाहिँ खालि ल ल ल भन्नु, माछा माछा भ्यागुता कहिले उठाउनु काम नगर्ने भोटको ब्याङ्क बनाउँदो रहेछ यहाँ।
हजुर, काम नगर्ने भन्नु मात्र। ए
यहाँ अनि आएर चुनावको बेला चुप लाएर बस्छ, यहाँ हटाउँदैन है कसैले, चुप लाएर बस्छ, तिमीहरूले लाल पूर्जा पाउँछौ भनेछ।
अँ हजुर, हो
त्यस्तो पनि झुट्टा बोल्ने हो। अनि त्यसैले गर्दाखेरि त अब झुट्टा बोल्नु हुँदैन नि, सत्य कुरो सत्य ठिक छ, असत्य ठिक्दैन।
हो,
त्यसै उनीहरूले यी चैनक्रेमा बालेन सरकारले अहिले चाहिँ सत्य काम कुरो गर्नुभयो।
टिक्दैन हो।
अरे यो त के हौ, राजा महाराजा कहाँ र यो त पहिला यो कस्तो थियो भने सुरुमा किराँत नेपालमा सबैभन्दा राजा पहिला यलम्बर राजा हो नेपालमा।
हजुर हजुर हजुर,
यी अरू राजाहरू थिए, लिच्छवी मल्ल राणाहरू, यो शाहहरू त पछि आएका यो इन्डिया हुँदै।
अँ हजुर,
अनि त्यो यलम्बर राजा जस्तो पो देखियो हौ बालेन शाह त।
अँ हजुर हजुर,
उहाँले मात्रै, यलम्बर राजाले मात्रै नेपालमा यसरी काम गरे।
अँ
नेपाल देश थियो तर राज्य कानुन करको व्यवस्था, कानुनको व्यवस्था, कानुनको राज्य व्यवस्था चाहिँ यलम्बर राजाले मात्रै गरेका हुन्।
हजुर,
अनि त्यो यलम्बर राजाको जस्तो पो मलाई चाहिँ लाग्यो है बालेन सरकार।
ए अँ हजुर हजुर। यता यो घर जग्गाहरू यहीँ सुकुम्बासी बस्तीमै बस्दै आउनु भएको थियो कि?
होइन, म बस्दिनँ, म लुकन्थली हाइटमा बस्छु, मेरो घर त्यहाँ हो।
हजुर
तर मेरो 40 वर्ष अगाडि किनेको यो मकैबारी देखियो नि, यो मकैबारी चाहिँ मेरो, मैले खेती लगाएको, मैले मेरो परिवारले।
हजुर, ए
अनि त्यसो हुनाले
40 वर्ष अगाडि तपाईँले?
अगाडि यो मेरो अनि मेरो परिवार भन्नाले मेरो भाइ भतिज, हाम्रा छोरा, के अरे ठुलो परिवार छौँ।
हजुर हजुर,
यसो अलिकति जग्गा किनिराख्या, यो लगभग 40 वर्ष अगाडि किनेको
40 वर्ष अगाडि। ए अनि त्यसको लाल पूर्जाहरू सबै लाल पूर्जा नै छ?
न सबै छ, जम्मै जम्मै छ। यो चाहिँ यस्तो छ तपाईँको, यो अहिले भत्काउँदै गरे डोजर देख्नुभयो, भक्तपुर जिल्ला उता यो 21 सालको नापी नक्सामा तपाईँको यो खोलाको के अरे खोलाको भाग अथवा खोला हो त्यो डोजर भत्काउँदै गरेको छेउमा खोला ठाडो तल जडीबुटीबाट माथि पेप्सी कोलासम्म होइन
हजुर हजुर, ए ए यो अहिले डोजर त्यहाँ जुन घर भत्काइरहेको छ, ए खोलै थियो त्यहाँ?
गरेको यो खोलाको भाग हो। 21 सालको नापी नक्सामा खोलाको भाग, त्यो खोलादेखि उता भक्तपुर अनि यता चाहिँ काठमाडौँ, यो मेरो काठमाडौँ जिल्लामा पर्छ।
हजुर हजुर, ए यो खोला अहिले त पर छ, निकै पर छ खोला।
होइन त्यो त यो त त्यो खोला उही बदमास फटाहरूले उता अर्काको जग्गामा खोला लगाएको, त्यो नम्बरी जग्गा हो, खोलाको भाग यो हो।
हजुर हजुर
तल मनाेहरा खोला त्यो जडीबुटी छेउमा छैन पुल हो, त्यहाँदेखि माथि पेप्सी कोलाको पुल छैन, त्यो पुल होइन तल मनाेहरा खोलामा पुल छ नि त जडीबुटी घरतिर हो त्यहाँ, हो त्यहाँ त्यो पुलदेखि सिधै माथि खोलाको भाग यो, अनि त्यहाँदेखि उता भक्तपुर यता काठमाडौँ अथवा यो डोजरले भत्काउँदै गरेको चैनक्रेमा त्यहाँदेखि त्यो खोला भत्काउँदै गरेको देखि अलिक परतिर छैन घर, त्यो घरदेखि हो त्यो भत्काउँदै गरेकोदेखि परतिर घर नभत्काइ राखेको देखिएको छ नि अवस्था, अब नभत्काएको छ नि, हो त्यो चाहिँ सिमाना हो खोलाको भाग।
हजुर हजुर, अँ त्यो परको त्यो ठुलो घरदेखि, ठुलो घर। हजुर हजुर, तिनवटा पुल छ त्यहाँ। ए ए घर, हजुर, रातो घर हो। हजुर,
तल मनाेहरा खोलाको पुलदेखि माथि पेप्सी कोलाको के अरे पुलसम्म, अनि यो अनि यता
ए ए ए पेप्सी कोलाको पुलसम्म बास त्यो सिधै खोला थियो।
खोला होइन त्यहाँदेखि माथि पनि खोला त जान्छ माथि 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 माथि
खोला त थियो तर सिधा सिधा नै थियो त्यो खोला।
सिधा। तर यो बदमासहरूले यो खोला अर्काको जग्गामा यो पश्चिमपट्टिको एयरपोर्टपट्टिको ठाउँमा चाहिँ खोला फर्काएर हालेको, ती उहाँले लाएको छ नि बदमासहरूले।
अँ
अब यो बदमास त्यो बदमास म चिन्दिनँ, हामी चिन्दैनौँ, तर तपाईँको अब कसले गर्यो मैले होइन भन्छन्।
हजुर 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 हजुर
अब चैनक्रेमा को हो, अब त्यो सागरमा ती भगवान्ले चिन्छन् होइन, तर चाहिँ फटा बदमासहरूले खोला फर्काएको।
हजुर हजुर,
अनि त्यसो हुनाले यो मेरो जग्गा लगभग 40 वर्ष अघि पनि भने मैले त्यो कुरा कति नदोहोऱ्याउँ, तै अघि बुझ्नुभयो होला होइन, फेरि भन्छु लगभग 40 वर्ष अगाडि किनेको मकैबारी, यो अम्बकको रुख छ नि त्यहाँ एउटा ड्रागन फ्रुट के अरे अर्को के अरे एभोकाड पनि छ त्यहाँ, यो अम्बकको रुख हो यिनीहरू।
अँ हजुर हजुर हजुर, यो मकैबारी भएको जति। हजुर हजुर हजुर
अनि यो चाहिँ क्रममा यहाँ सरहरूले म धन्यवाद दिन्छु, सरहरूले सक्दो चाहिँ बचाएर राखिदिनु भएछ यो मेरो खेतीलाई होइन।
हजुर हजुर
अनि तपाईँको यो हामीले कति दुःख गरेर चाहिँ क्रममा भाइ र मैले, भाइको परिवार मैले अथवा भाइ र मेरो, यो मेरो मात्रै होइन भाइको पनि छ यहाँ।
हजुर हजुर हजुर
अनि हाम्रो यसो अलिकति यसो लिइराख्या त 40 वर्ष लगभग अगाडि किनेको, यो चाहिँ मेरो काठमाडौँ जिल्लामा पर्छ है।
हजुर हजुर, लाल पूर्जा सबै उ भयो।
जम्मै छ नि, तपाईँ त्यहाँ मालपोतमा गएर हेर्नुहोस् न, यी वडामा हेर्नुहोस्, मालपोतमा त लगभग 40 वर्ष अगाडि किनेको नि हौ।
ए
त्यति त्यो जमानामा तपाईँ सायद 40 वर्ष अगाडि जन्मिनु पनि भएको थिएन कि जन्मिनु भएको थियो, तपाईँ नजन्मीको मैले किनेको कुरा छु।
अँ अनि हो हो हो, म नजन्मिँदै किन्नु भएको रहेछ।
हो ठिक।
तर यस्तो जग्गाहरूले चाहिँ सरकारले केही गरेको छैन होला नि है?
के किन गर्छ मेरो लाल पूर्जाको जग्गा? यी कम्पाउन्ड लाएर सुरक्षित ढङ्गले, मैले कम्पाउन्ड लाएर सुरक्षित ढङ्गले राखेको छु।
होइन होइन भने ए राखिएको छ। हजुर होइन, मैले भन्न खोजेँ बा त्यो अब यसरी 40 वर्ष अगाडि यहाँ घरहरू थिएन?
केही छैन नि के को। यो त अहिले लगभग 20 21, 21 पनि होइन, लगभग 20 भनौँ, 20 वर्ष अगाडि मात्र एउटै थिएन यहाँ।
ए
यहाँ मेची महाकालीका कहाँबाट आए यहाँ बसे, एउटै घर छैन नि, सबै खेती खेती छ नि, थियो नि, थियो त्यतिखेर।
एउटा घर थिएन है? ए अँ खेती खेत थियो। अनि यो बस्ती बस्न थाले चाहिँ कति जति भयो त बा?
त्यही त लगभग 20 वर्ष भयो।
ए 20 वर्ष मात्रै हो है?
20 वर्ष 22 वर्ष पनि भएको छैन, बढी भए 21 वर्ष, तर त्यो 20 वर्षको राउन्ड भन्नुहोस्, 20 वर्ष सम्झिनुहोस्।
त्यति उसमा एकदम धेरै बढ्यो। 20 वर्ष भनेपछि लगभग माओवादी द्वन्द्वकालमा हो, द्वन्द्वकाल आएपछि हो बढेको यहाँ बस्ती।
यो भेल्लीमा नै, काठमाडौँ भेल्लीमा बढेको होइन, त्यो अगाडि अलिअलि थियो, त्यस पछाडि माओवादी आएर, त्यस पछाडि पनि यो खाओवादीहरू जे जे आएर जम्मै यहाँ चाहिँ क्रममा त ऊ के अरे बढेको थियो होइन, बढेको अवस्था।
हजुर।
यो स्कुलहरू पनि यिनीहरूले राखेका बनाएका, यी बस्तीले नै, यो कुनै नेपाल सरकारले मान्यता दिएर चाहिँ क्रममा त यो यहाँ स्कुल बनाएका होइनन्।
ए त्यो अगाडिको निलो रङको स्कुल हो?
यो सेतो सेतो भत्काउँदै गरेको, तल्लो एउटा स्कुल भत्काए, यो भत्काउँदैछन् नि, यो भत्काए भत्काउँदैछन् यी।
ए सेतो। ए ए ए सरकारले स्कुल राख्न पनि दिएको थियो यहाँ,
होइन, नेपाल सरकारले दिएकै होइन, होइन सरकारी स्कुल जस्तो म त्यो सबै कुरो जान्दिनँ, तर नेपाल सरकारको इजाजत प्राप्त छैन,
बोर्डिङ स्कुल। ए तपाईँलाई थाहा छैन? ए
छैन। अनि त्यहाँ बनाएका त्यस्तै मात्रै।
हजुर।
अनि त्यस्तो। अब लु भन्नुहोस् अरू।
अनि 20 वर्ष अगाडि चाहिँ अनि यहाँ खाली थियो, त्यहाँपछि चाहिँ एकैचोटि त भरेन होला अब।
बढ्दै क्रमशः त के अरे 20 वर्ष पछाडि लगभग ठ्याक्कै नभन्नु, तर 20-21 वर्ष अथवा 20 वर्ष भन्नुहोस् होइन, 20 वर्ष अगाडिदेखि यो सुरु भएको, अनि वर्षै पछि बढ्दै बढ्दै गयो नि।
अँ हजुर। अँ बढ्दै बढ्दै क्रमशः अस्ति
अब मेची महाकाली तराई पहाड हिमाल कहाँ कहाँ जम्मै आएर यहाँ बसे नि।
होइन भर्खरै अस्ति 6 महिना अगाडि बनाएको घर यहाँ अगाडि रहेछ, त्यो पनि भर्खरै यहाँ भत्काएको थियो कि यसरी। अब यहाँ चाहिँ के गर्यो भने पहिला जस्ताको छानो हाले, बाँसको ऊ लाएर होइन, अनि पैसा कमाउँदै गएपछि पक्की घरहरू नै बनाउँदै गयो हो।
त्यो उनीहरू जान्दा छन्, उहाँहरूलाई सोध्नु होला त्यो कुरा होइन।
अँ हजुर
कति के ऋण काटेर गरे कि के गरे र त्यो म जान्दिनँ, उहाँहरूलाई सोध्नुहोस् यो प्रश्न चाहिँ होइन।
हजुर
अनि एउटा कुरो म भन्छु नभुलिकन, यहाँ चाहिँ सरकारी जग्गाभन्दा व्यक्तिको जग्गा धेरै छ।
हजुर। ए हजुर
व्यक्तिको जग्गामा सरकारी जग्गा भनेको यो खोलाको छेउछेउ सरकार खोला भनेको नि त नेपाल सरकारको भयो नि, राज्यको, नेपाल सरकारको भयो नि हो।
हजुर हो
त्यहाँ बनाए सुरुमा, अनि त्यहाँबाट चाहिँ पछि अलिक पछि 1-2 साल पछाडिदेखि त यो बढी जसो अर्काको नम्बरी जग्गा लाल पूर्जा भएको जग्गामा बनाएका छन् धेरै जसो चाहिँ यो सुकुम्बासी बस्तीले होइन।
हजुर। ए ए हजुर
सुकुम्बासी भन्छन् यहाँ बत्ती बाल्दा खै कतिजना अब भेट्नुहुन्छ नि भोलि पर्सि, थोरै छ। आज 7-8 वर्ष अगाडि त 6जना 5जना मात्रै थियो, अरू सबै हुकुमबासी।
अँ हजुर अँ
अनि अब अहिले डाटा निकालिहाल्छन् नि नेपाल सरकारले, अहिले त सिस्टम छ, मजाले निकाल्छन्।
अँ अब सरकारले
अनि त्यो उहाँहरूले नेपाल सरकारको जिम्मेवारको कुरो हो होइन।
हजुर हजुर
अनि यहाँ धेरै जसो चाहिँ यो भेल्लीमा सबैभन्दा ठुलो सुकुम्बासी बस्ती, तर यो यहीँ चाहिँ क्रममा व्यक्तिको जग्गा, निजी लाल पूर्जा भएको जग्गामा धेरै जसो चाहिँ बसेका, अनि सरकारी जग्गामा चाहिँ बसे कम, तर व्यक्तिको जग्गा नम्बरी जग्गामा धेरै बसेका होइन।
हजुर हजुर। ए हजुर अँ
अनि अगाडि चाहिँ जो मेरोमा पनि बसेको थियो यहाँ, तर आज
ए तपाईँकोमा नि यहाँ घर बनाएको थियो?
15 वर्ष लगभग अगाडि होइन।
हजुर
अनि मैले 1-1.5 सालसम्म निकाल्नुहोस् निकाल्नुहोस् भने होइन, 50-60वटा कि 100वटा 50-60वटा टोइलेट यस्ता टहराहरू बनाएका थिएँ, टोइलेटहरू बेसी टहरा चाहिँ कम थियो होइन।
हजुर हजुर हजुर
अनि यो फटाले, अब अहिले नाम नलिउँ, फटाले मेरो जग्गा भन्दै म चैनक्रेमा म अगाडि जनता काम गरेको 50 वर्ष भयो।
अँ हजुर
अनि त्यसो हुनाले सामाजिक काम गर्ने, अनि त्यसो हुनाले सामाजिक काम गर्ने अवस्थामा अनि मेरो उद्योगहरू कम्पनीहरू थियो म चैनक्रेमा नेपालको कुनै ठाउँमा होइन भनौँ।
हजुर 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 हजुर।
अनि त्यहाँ म थिएँ। अनि यहाँ आउँदा त ड्याममै भोरेका रहेछन्। अनि मैले 2 वर्षसम्म बाबु यो छोड्नुहोस् छोड्नुहोस् भने होइन, पत्याएनन्।
ए हजुर हजुर हजुर। अँ
अनि म त अलि लाटो लाटो पो छु, म कसैको छुन्दिनँ, 1 इन्ची होइन, एउटा केस प्रमाण मेरो छुयो भने उदाहरणको लागि मेरै छोराले फटाइ गर्यो भने म थुनिदिन्छु।
अँ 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 अँ
अनि त जहिले जम्मै कारबाही गरेर अहिले चाहिँ क्रममा त्यतिखेरै 150 जना त 100वटा गाडी होला काठमाडौँ भक्तपुरले दिएका थिए।
हजुर अँ हजुर।
150वटा यहाँनिर 150 जना प्रहरी सरहरूले मलाई सुरक्षा दिनुभएको थियो र अनि मेरो यो जम्मै हटाइदिए।
अँ हजुर। ए
मेरो हटाए, मेरो मात्रै होइन, यो छिमेकी एउटा अब नाम नलिउँ अहिले होइन, मेरो छिमेकी दुईटा अथवा दुईटा कि तिनवटा सब्जेक्टबाट डिग्री गरेका रहेछन्, बाबु इन्जिनियर होइन, अनि उहाँ हटाउनै नसक्ने, अनि मैले यहाँ मैले उसलाई पनि सहयोग गरेर यो एरिया यो मेरो छिमेकीको हटाइदिएँ।
हजुर हजुर हजुर। अँ ए अँ
अनि हटाइदिएँ यहाँनिर यहाँ अरू अरूका, अनि त्यतिखेर हटाएँ मैले यहाँनिर कति 50-60 घर बढीमा 40-50 घर कम्ती 50-60 घरका मैले मेरो मात्रै होइन उहाँहरूको पनि सुरक्षित गरिदिएर हटाइदिनेमा सहयोग गरेँ।
हजुर हजुर।
किन चाहिँ म चाहिँ अलि लाटो लाटो छु कि म जनताको काममा सक्ने हुने कानुनभन्दा बाहिर कुरा काममा सहयोग गर्दिनँ, तर कानुन विपरीत भयो अन्याय पऱ्यो भने चाहिँ अब 50 वर्ष भयो मैले जनतालाई सरसहयोग गरेँ, सामाजिक काममा सहयोग गरेको, त्यति हो छोटो मिठो कुरो।
ए हजुर हजुर। ए सामाजिक काममा लाग्नु भयो। ए अनि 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 ए हस् हस् बुवा, धन्यवाद।
ल ल ल ल धन्यवाद।
हस् हस्।
बुढाले पारी बुढापट्टिकोलाई बोलाउनु, यताकोले यताकोलाई बोलाउनु।
घर भत्काएको चाहिँ लेख्नुहुन्छ, हाम्रो दुःख चाहिँ कसले बुझ्नुहुन्छ भन्नु त तपाईँ?
हजुर
यो घर भत्काएको मात्रै लेख्नुहुन्छ, नाना थरी लेखिदिनुहुन्छ, अनि हाम्रो चाहिँ हाम्रो दुःख चाहिँ कसले बुझ्नुहुन्छ भन्नु न, भन्नु न।
हजुर। अँ तपाईँ केही भन्नुहुन्छ भन्नु न। होइन, तपाईँको दुःख पनि भन्नु न, के छ के?
हामी लेखेर हालेको भए हुन्थ्यो नि, ए जे पाइ त्यही लेखेर
होइन, मैले त्यस्तो गर्दिनँ, मेरो च्यानल हेर्नुहोस्।
ल भन्नु न, यो भत्काएको चाहिँ लेख्नुहुन्छ, अनि यो हाम्रो पीडा कसले बुझ्नुहुन्छ के?
अँ त्यही त, तपाईँहरू के पीडा छ भन्नु न।
कसले बुझ्नुहुन्छ हाम्रो पीडा?
अब म
के कसो यो भत्काएपछि हामी कहाँ जानु, के गर्नु, कहाँ यस्तो भएको बेलामा हामी कहाँ गएर बस्नु भन्नु न। यो भत्काएको मात्रै खोइ कहाँ चाहिँ राख्नुभएको सरकारले?
होइन, अनि त्यो त सरकारले राख्ने भनिरहेको छ।
कहाँ चाहिँ खोइ हामीलाई वास्ता वास्ता कहाँ छ? खोइ हामीलाई लगिदिनु भएको छ सरकारले, अहिले हेरिदिनुहुन्छ अरे।
होइन त्यो
हामी अशक्त मान्छे, यो म भनेको मुटुको रोगी भएको मान्छे हो, म कहाँ गएर बस्नु हामी?
हजुर होइन, त्यो त तपाईँहरूको सरकारले नै अब त्यहाँ
यस्तो बिजोग छ हाम्रो, लु भन्नु त। खोइ सरकारले भन्नु कहाँ कहाँ चाहिँ के चाहिँ हेर्नुभयो त? खोइ खोइ कहाँ चाहिँ लानुभयो त यो नागार्जुन?
नागार्जुन कता कता अपार्टमेन्टमा राख्ने के भनेको छ।
कहाँ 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 के कसरी लानुभयो हाम्रो?
अनि
यस्तो बिजोग गरेर राखेको, यस्तो बिजोग घर बङ बङ भत्काएर महिनाको 5-10 हजारको दबाई खाएर बाँच्नुपर्ने मान्छे हाम्रो यसरी घर भत्काइदिनु भयो भने कहाँ जानु?
अहिले होइन, अनि सरकारले तपाईँहरूलाई यस्तो राति यो घर भत्काएपछि कहीँ लगेर राखेको छैन र?
कहाँ चाहिँ लगेर राख्नुभएको छ? यो पानी दुमदुम हिजो नि पानी परेर चिसो लागिरहेको छ, निमोनिया भएको मान्छे, अपरेसन गरेको मान्छे कति गाह्रो भएर छ। त्यही पनि आफ्नो ठाउँ यो हामी 15-16 वर्ष भयो यो ठाउँमा बसेको। हामी दुःख मेहनत गरेर आफू सक्ने बेलामा कमाएर के बसेको ठाउँ यो हो।
हजुर। अनि
हामी
होइन, स्कुलमा कहाँ लगेर राख्नु भनेको थियो नि?
कहाँ चाहिँ खोइ कहाँ चाहिँ लग्नु भयो त स्कुलमा?
लगेर राखेको थिएन रातभरि यत्तिकै खुल्ला ठाउँमै?
यत्तिकै छ हाम्रो यो बिजोग, यो कम्ता बिजोग छ हाम्रो। अब आफ्नो आफ्नो ठाउँ भएको मान्छे त घर भएको मान्छेहरू त अब आफ्नो ठाउँमा गएर बस्यो। हाम्रो बिजोग कसले सुनिदिनुहुन्छ, कसले बुझ्नुहुन्छ, हाम्रो मनमा कसले बुझ्नुहुने यस्तो?
ए हजुर, होइन अब सरकारले अब त्यो गर्छु भनेको छ, अब गर्न त चाँडै गर्ला नै होइन।
अनि खोइ त कहिले त गर्नुहुन्छ त? हिजोदेखि हामी अस्ति भत्काको दिनदेखि केही खाएको छैन। अलिकति मान्छेले केही दिन्छ त्यही खाँदै पानी खाँदै हिँडिरहेछ हामी। कस्तो बिजोग छ हाम्रो।
ए अब
त्यस्तो बिजोग चाहिँ कसैले बुझिदिनु हुन्न। अनि यो घर भत्काको मात्रै लेखेर यो ठुलो ठुलो घरहरू यस्तो रे उस्तो रे अनि लेखेर
भ्लग बनाउनुहुन्छ, नाना थरी भनेर
होइन होइन,
हाल्नुहुन्छ, त्यो होइन नि त।
हाल्नुहुन्छ।
मैले त्यस्तो गरेको छैन। अब मैले त्यो नभएको कुराहरू भनेर त्यस्तो गरेको छैन कि।
भ्लगरहरू हो, अब गर्ने चाहिँ कसले गर्यो अब त्यो चाहिँ थाहा भएन।
होइन, अरू अरूले गरे होला, त्यो नगरे भन्न सकिन्न।
त्यो हाम्रो नि हामी यो ठाउँमा के गरेर कस्तो कारणले आएर बस्यो त्यो नि बुझ्नुपर्छ नि।
त्यतिकै बसेको त होइन हामी
हामी त्यसै
अँ
पनि यहाँ
हामी सक्ने बेलामा कमाएको पैसा अब यो मैले चाहिँ यो ठाउँमा किन बसेको भने मेरो उपचार गर्नको दुर्गम गाउँमा हामी पहिला गाउँमा त गाउँघरमा त छ नि, गाउँघरमा
ए होइन, ल तपाईँको म समस्या, तपाईँको समस्या भन्नुहोस् होइन दी, म तपाईँको समस्या राम्रोसँग राखिदिन्छु, ल भन्नु ल।
त्यो के के लेखेर हालिदिनुहुन्छ, के समस्या राख्नुहुन्छ त?
होइन, म केही भन्दिनँ कि मेरो आफ्नो नम्बर, मोबाइल नम्बर छोडेर जाउँ ल।
त्यो
ल भन्नु, तपाईँको समस्या के छ भन्नु ल।
मेरो समस्या चाहिँ के हो भने म सानो यो 15-16 वर्ष यो ठाउँमा बसेको चाहिँ 15-16 वर्ष भयो म होइन।
हजुर।
15-16 म किन यो ठाउँमा बसेको भने मेरो हस्पिटल जान गाउँमा पहिला पहिला हस्पिटल थिएन गाउँघरमा दुर्गम क्षेत्रमा।
ए कहाँ कहाँ थियो घर तपाईँको पहिला?
मेरो पहिला माइत घर सिन्धुपाल्चोक हो कि, अनि सिन्धुपाल्चोक भएको भएर म उपचार गर्नकै लागि यो ठाउँमा बसेको।
हजुर
मेरो कस्तो बिजोग छ, म यो आफूले कमाउन सक्ने बेलामा अलिअलि पैसा दिदीबहिनीले आफ्नो आफन्तले सहयोग गरेर यो ठाउँमा जग्गा किनेर बसेको म 15-16 वर्ष भएको छ।
हजुर।
अनि अपरेसन गरेको पनि मेरो कति 16, 13, 15 वर्ष भइसक्यो मेरो यो अपरेसन गरेको नि।
ए ए
म हस्पिटल दिनकै गइरहनुपर्छ, अस्ति पनि हस्पिटल गएरै आएको हो म। 5000 महिनाको 5000को दबाई खानुपर्छ। यो मुटु रोगलाई कस्तो गाह्रो हुन्छ भन्ने कुरो सबैले थाहा हुनु पऱ्यो नि त।
हजुर। अँ त्यो होइन, त्यो त त्यो हो, तर अनि तपाईँले यहाँ
त्यो कसले राखिदिनुहुन्छ हाम्रो दुःख चाहिँ, कसले बुझ्नुहुन्छ हाम्रो दुःख?
किनेर बस्नु भएको थियो?
मैले यो ठाउँमा ओखाटेर बसेको होइन, मैले यो ठाउँमा मलाई एकदम आपत नै परेको भएर मैले यो ठाउँमा अरू आफ्नो आफू हस्पिटल उपचार गर्नको लागि मैले यो ठाउँमा म नजिक हुन्छ भनेर उपचारकै लागि बसेको म।
हस्पिटल जानलाई।
जग्गा किनेर आफूले टहरो बनाउनु भएको थियो कि?
मैले टहर यो जस्ताकै टाढा थियो मेरो,
अनि नकिनिकन त कहाँ बस्न दिन्छ त मान्छे, त्यतिकै
ए
यो ओखाटेर बसेको होइन, मैले किनेर मलाई आपत परेको भएर यो ठाउँमा मैले ठाउँ किनेर मैले जस्ताकै टाढामा बसेको।
कहाँ बस्न दिन्छ?
ए
मान्छेको ठाउँमा घर भाडामा बस्नलाई पाउँदैन, यो आयो अथवा भन्ने मान्छेलाई मान्छेले कोठामा बसे पनि निकालिदिन्छ यो ठाउँमा होइन।
हजुर हजुर।
अनि म भयो नि त मेरो हस्पिटल जानलाई टाढो भयो भनेर मैले यो ठाउँमा जग्गा आफूले किनेर आफ्नो दिदीबहिनीले आफू आफ्नो आफन्तले सहयोग गरेर तिमी यो ठाउँमा बस्छ तिमीलाई राम्रो हुन्छ नि बस नि त भनेर सहयोग गरेर म यो ठाउँमा टहरा बनाएर बसेको हो कि, यसरी बसेको छु।
ए अनि त्यो तपाईँले यस्तो बिना लाल पूर्जा बिना कागजपत्र नै किन्नुभयो?
बिना लालपूर्जा त कसले दिनु यो ठाउँमा? थाहा भएको कुरा मलाई आवश्यकता परेको थियो। मैले यो ठाउँमा म अर्काको घरमा भाडामा मान्छेले बस्न नदिएपछि मैले यो ठाउँ किनेर किन्नुपर्ने बाध्यता नै भएर मैले किनेर सस्तोमा पाउने भएको भएर किनेर टहरा नै थियो मेरो, उता माथि छ टहरा नै बनाएर म टहरा नै बनाएर बसेको हो।
अलिक सस्तोमा पाउने भएर? हजुर।
मलाई महिनाको हप्ताको बोलाउनुहुन्छ हस्पिटलमा। मेरो अपरेसन गरेको कति 14 59 सालमा गरेको, म मेरो यो रोग लागेकोदेखि थाहा पाएकोदेखि म यो ठाउँमा बसेको हो कि।
ए हजुर।
गाउँघरमा हस्पिटल हुँदैन नि त, यो गङ्गालाल हस्पिटलमा उपचार गरिरहेको हुन्छु मेरो।
अँ हजुर।
अनि अस्ति शुक्रबार हस्पिटल गएर आउँदाखेरि भत्काइसकेको रहेछ सबै डोजर लगाएर। अनि यस्तो हाम्रो चाहिँ कसले बुझ्नुहुन्छ के भनेको के?
ए हवस् दिदी, अब तपाईँले अब सरकारले केही त्यस्तो उ गर्ला नि।
अनि के गर्नुहुन्छ त खोइ अहिलेसम्म के गर्नु भएको छ, के
सरकारले त के गर्छ?
होइन, अब बिस्तारै व्यवस्थापन हुँदै जाला, आशा गरौँ।
गर्नु भएको छ अहिलेसम्म?
अब बिस्तारै व्यवस्थापन गरिदिने नै भनेको छ होइन, त्यो छानबिन पछि के के गरेर। अब त्यो चाहिँ अब तपाईँहरू नि पर्नुहुन्छ कि पर्नुहुन्न अब के।
होइन यस्तो नि त त्यो व्यवस्था गरिदिनुहुन्छ भनेर त गाउँघरमा दुर्गम गाउँघरमा क्षेत्र गाउँघरमा त छ नि त जग्गा बाउआमाको अब हाम्रो त नाक त माइतैबाट बनाएको छ, बाउहरूको त छ नि त। मेरो आवश्यकता चाहिँ के हो भने मेरो यही ठाउँमा बसेर, यही ठाउँमा होइन अथवा जुनै ठाउँमा सरकारले जुन ठाउँमा मलाई हस्पिटल नजिक छ त्यही ठाउँमा राख्नुभयो भने मलाई सजिलो हुन्छ कि, किनभने म बाँचुन्जेल त म बस्न जिउन चाहन्थेँ नि त।
अँ हजुर हजुर।
अनि गाउँघरमै गएर बसे चाहिँ म मेरो उपचार चाहिँ कहाँ गएर गर्ने कि, त्यो हो कि समस्या भन्ने कुरा।
अँ अब त्यसरी अब मैले नि, अब मैले त साधारण अब यस्तो भिडियोहरू बनाउने मात्रै हो। अब मैले सरकारले गर अब फलानु गर भन्न त मैले सक्ने होइन होइन, सामाजिक सञ्जालमा मैले राखिदिने मात्रै हो दिदी, तपाईँहरू जस्तै हो म पनि।
हो
अनि त्यो मैले तपाईँहरूलाई अब त्यस्तो केही त्यस्तो पहलहरू त अब सरकारले नै गरिदिने हो होइन।
हो
अब सरकारले अब के गर्छ हेर्दै जाउँ, तपाईँहरूको अब छानबिन समस्या के बुझेर त्यो गरिदिँदैछ भनिरहेको छ, अब गर्छ होला नि दिदी।
फेरि अपरेसन गर्ने बेला
अँ
त्यही त हो नि, अब त्यो हाम्रो त्यही त भन्छु म, यो तपाईँहरूले यो यो ठुलो ठुलो घरहरू चाहिँ खिचेर यस्तो हो उसो हो भनेर हाल्नुहुन्छ, अनि हामीले भोगिरहेको पीडा चाहिँ कसले बुझ्नुहुन्छ त भने के, त्यही हो कि कुरा।
अँ अँ ए हस् हस् दिदी, धन्यवाद।
हुन्छ।
छोराहरूले बाहिरबाट ल्याएको सम्पत्ति एकै ठाउँ बनाए।
अँ दिदीहरू नि यहीँ बस्नुहुन्थ्यो?
त्यहीँ
ए तपाईँहरू पनि घर थियो कि के थियो दिदी? भाडामा बस्नु भएको थियो कि? ए
छोराहरूले सब दुःख गरेर विदेशबाट पैसा कमाएर लिएर आए।
त्यही घर हो तपाईँको?
होइन, मेरो त यहाँ भत्किसक्यो, मेरो त एक तलको यस्तै पलङको
ए तपाईँसँग केही कुरा गर्न मिल्छ त?
के कुरा गर्ने र
होइन, यसो तपाईँको केही घर सर कता थियो, कसरी बस्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो?
हजुर?
घर सर पहिला थियो कि थिएन, कसरी बस्नुभयो यहाँ, कति भयो?
थिएन थिएन, हामी त द्वन्द्वकालमा आएर बसेको,
ए ल, म एउटा सानो कुरा गर्छु है तपाईँसँग। अब नाम त तपाईँको नभन्ने होला, मास्क लगाइरहनु भएको छ।
द्वन्द्वकालमा आएर। हजुर,
अनि तपाईँहरू यहाँ बस्दै गर्दै बस्न चाहिँ कहिलेबाट सुरु गर्नुभएको बस्नु?
यो त धेरै अगाडिदेखि सुरु भएको। अब हामी बसेको त अब अहिले 18-19 वर्ष भयो, अब यो 19 लाग्यो।
हजुर हजुर।
तर यहाँ हाम्रो चाहिँ कति छन् अब 22-25 धुरी चाहिँ द्वन्द्वकालमै आएर बसेको हामी।
ए कहाँबाट?
हामी उता धेरै टाढाबाट आएको, ठाउँ किन भन्नु र होइन।
ए होइन, जिल्ला सिल्ला भन्दा त मिल्छ।
होइन, अनि
अनि यहाँ एकैचोटि द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा आउनुभयो?
माओवादी द्वन्द्वकालमै हो बाबु हामी आएको, यता रामेछापबाट हो।
ए अनि माओवादी द्वन्द्वकालमा यी माओवादीहरूले नै यहाँ बस्नु भने कि गाउँमा बस्नु नसकेर लखाटेर?
बस्न गाउँबाट चाहिँ माओवादीले लखेटेर चाहिँ अनि यता आएको हो कि खास चाहिँ।
ए हजुर हजुर
माओवादीले ल्याएर किन राख्थ्यो र, माओवादीले राख्ने भएदेखि त गाउँमै बसिहालिन्थ्यो नि होइन।
हजुर।
तर माओवादीले लखेटेर चाहिँ हामी 15-20 घर चाहिँ हामी यहाँ आएर बसेको। त्यही नै हामी किनेरै बसेको हो, हामीले जग्गा किनेरै बसेको हो।
ए जग्गा किन्नु भन्नाले लाल पूर्जा बिना सस्तोमा जग्गा किन्नुभयो?
खाली जग्गा सस्तोमा। अब काठमाडौँमा अब त्यो पनि अब त्यतिखेर त्यति राम्रो कोठा पाइँदैन थियो, दिँदैन थिए द्वन्द्वकालमा।
हजुर हजुर।
अनि त्यही भएर यहाँ आएर हामी बसेको। अब अहिले चाहिँ निकै भयो हामी आएर बसेको।
ए अनि गाउँमा नि जग्गा जमिनहरू चाहिँ छ छन चाहिँ?
छ हाम्रो छ
ए अब गाउँमा यस्तो जग्गा जमिन हुने मान्छेहरूले चाहिँ सरकारले हजुर अँ
छ छन चाहिँ, तर अलि लेख क्या, लेख हो क्या, लेख बाबु लेख हो। अब धेरै थोर त जसको नि भइ नै हाल्छ र होइन।
हजुर
अब थोरै हुनेलाई पनि अब सुकुम्बासी अब भन्दैन जग्गा हुनेलाई, धेरमा थोर अब भइहाल्छ नि हुन त, उयो अब धेरै हुने र थोरै हुने मात्रै हो।
अँ हजुर। भनेपछि सरकारले छानबिन गरेर चाहिँ अब तपाईँहरू पर्नुहुन्न कि क्या हो? गाउँमा जग्गा हुने मान्छेहरूलाई त
अब गाउँमा अब एकै रोपानी हुनेलाई नि, अब एक रोपानी कि एउटा घडेरी हुनेलाई नपर्ने भनिसकेपछि सायद हामी पर्दैनौँ, पर्दैनौँ बाबु, पर्दैनौँ।
पर्दैन है।
धेरै छैन नि यहाँ त्यस्ता पर्ने।
हजुर। यहाँ चाहिँ तपाईँहरूको धेरै पैसा लगानी गर्नुभएको थियो।
हाम्रो त्यति लगानी छैन बाबु, त्यति लगानी छैन भन्दा ऊ बेलामा आएर बस्दाखेरि अब त्यही 50,000मा यसो जग्गा किन्यो, अब त्यस्तै हो।
हजुर।
अब सबै आफैले अब गरियो होइन, काम आफैले
गऱ्यो अनि गर्दै जाँदा घर बनाउँदै जानुभयो।
हजुर बनाउँदै गयौँ। अब पहिला चाहिँ आएर हामी नि जस्तै बेरेर बसेको हो, जस्तै बेरेर बस्यौँ।
ए
अब हामीलाई त्यतिखेर अब बासै मात्रै चाहिएको थियो,
हजुर हजुर।
अनि अब त्यस्तै त्यस्तै गरेर बस्यौँ। अब अहिले चाहिँ जे होस् एक तल घर थियो हाम्रो पनि, धेरै ठुलो नबनाएको हामीले।
ए ए ए
हामी अब अर्का जग्गामा बसेर फुर्ती गरेर सुकुम्बासीभित्र बसेर फुर्ती गरेर 2 तला 3 तला बिल्डिङ ठोक्न हामीलाई किन परेको थियो र होइन?
अँ
हामीलाई बास नहुँदाखेरि बासै मात्रै चाहिएको हो क्या, गाँस जहाँबाट ल्याइहालिन्थ्यो, बाँसकै कुरो थियो।
ए हजुर। ए ए हवस् त दिदी, हवस्, धन्यवाद।
त्यस्तै आएर बसेको। हजुर हवस् भन्नु।